2025 जुलाई महिनाको मासिक राशिफल मकर राशि लिइसकेको छु। मकर राशिका व्यक्तिहरू र पछि कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिहरूका लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, हजुरहरूको लागि शुभ अशुभका विषयमा चर्चा गर्नेछौँ। 2025 जुलाई महिना असार र साउन महिना 2082 साल वास्तविक जीवन तपाईँको लागि के कस्तो रहन्छ, के गर्दा राम्रो छ, यसका विषयमा हामी चर्चा गर्नेछौँ। महत्त्वपूर्ण भविष्यवाणी रहेको छ मकर राशिका व्यक्तिहरूका लागि। मकर राशि साढे सातीको दशाबाट मुक्ति प्राप्ति गरिसक्नुभएको छ भने आउनुहोस् आज हामी मकर राशिको लागि सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जसले सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने follow, like, share, comment, subscribe गरिदिनु होला। र जुलाई महिना 2025 विशेष गरेर कुम्भ राशिका व्यक्तित्वहरूका लागि जीवनमा धेरै प्रकारका उतार चढावहरू, धेरै सिँढीहरू हजुरले चढ्नुपर्ने छ, धेरै सिँढीहरू झर्नुपर्ने स्थिति छ। जीवनमा अप डाउन अप डाउनको स्थिति बढी देखिएको छ र विभिन्न उतार चढावको अनुभूति र आफूलाई फिल पनि हुन सक्छ। नयाँ व्यापार, नयाँ कामहरू, नयाँ सुरुवात गर्दै हुनुहुन्छ। स्वास्थ्यको विषय विशेष गरेर मध्यम देखिएको छ। स्वास्थ्यमा ध्यान दिनुपर्ने स्थिति कुम्भ राशिलाई 2025 जुलाई महिनाको मासिक राशिफलमा देखिन्छ। स्वास्थ्यका बाधाहरू, अवरोधहरू देखिएका छन् भने समाधानी अपनाउनु पर्ने योगहरू रहेका छन्। उच्च रक्तचापको समस्या, सुगरको समस्याहरू र तपाईँको पाचन क्रियासँग सम्बन्धित समस्यामा स्वास्थ्यमा एकदमै बढी प्रभाव देखिएको छ। विभिन्न समाधानी अपनाउनु पर्नेछ र निर्णय लिँदाखेरि आत्तिएर हतारिएर कुनै पनि निर्णयहरू नलिनु होला कुम्भ राशिका व्यक्तिलाई। यसको अलावा इष्टमित्रप्रति पनि तपाईँको प्रेम प्रेमिकाको बिचमा पनि अनेक प्रकारका उतार चढावहरू आउन सक्ने सम्भावना रहेका छन्। कुम्भ राशिका व्यक्तिहरूका लागि 2025 जुलाई महिनाको कुरा गर्दाखेरि केही नयाँ अवसरले पनि आउनेछन्, चुनौती पनि आउनेछन्, शत्रुहरू पनि लाग्नेछन्, बाधाहरू, अवरोधहरू, समस्याहरू र करियरको विषयमा केही सुरुवात हुन सक्ने अवसर पनि देखेका छन्। लक्ष्य प्राप्ति गर्न धेरै सङ्घर्ष गर्नुपर्छ, अतिरिक्त परिश्रम गर्नुपर्ने अवस्था देखिएको छ। मित्रवर्गबाट केही घुम्न फिर्न, मनोरञ्जन या विदेश यात्राको लागि शुभ योग बनेका छन्। जुलाई महिना 2025 कुम्भ राशिका व्यक्तिहरूका लागि केही अवसर चाहिँ तपाईँको राम्रो छ। फेरि पनि तपाईँको आफ्नो जन्मस्थानभन्दा पर बसेर गरेका कामहरूमा सफल मिल्नेछ। घरेलु काम कर्मको क्षेत्रमा मङ्गलिक कार्यको योजनाहरू हुन सक्ने या घर निर्माणको लागि या घर बनाउनका लागि पूजापाठ, शुभ कार्य, मङ्गलिक कार्यका लागि राम्रो छ। सम्बन्धको कुरा गर्दा अलिकति मनलाई नियन्त्रण गर्नुपर्ने स्थिति देखिएको छ। रिस आवेशमा नआउनु होला भन्ने कुराहरू छ र साथमा चाहिँ अरू व्यक्तिको बुबा आमा दाजुभाइको मद्दत लिनुभयो भने हजुरको लागि केही शुभ राम्रो हुन सक्ने योगहरू अलिक बढी देखिएको छ। समाधानी अपनाउनु पर्दा विशेष गरेर कुम्भ राशिका व्यक्तिहरूलाई जुलाई महिना पढाइ लेखाइमा अलिकति समस्या पर्न सक्छ। जो विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हालकी तपाईँको लागि यो समस्या हल गर्नका लागि निरन्तर आफ्नो पढाइलाई ध्यान दिनु पर्यो, धैर्य धारण गर्नु पर्यो। यसको अलावा तपाईँको लागि आफूले चाहिँ यो मानसिक तनाव, खानपिन, कुलत सङ्गत यो तपाईँको लागि नराम्रो छ। आत्मविश्वास बनाइराख्ने कोसिस गर्नुहोला, आवेशमा नआउनुहोला, भावनात्मक रूपमा मनलाई सकारात्मक राखेर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि 2025 जुलाई महिना, 2082 साल साउन महिना, असार महिना जुन छ तपाईँको लागि अलिकति सोच सम्झेर निर्णय लिनुपर्ने कुम्भ राशिका व्यक्तिहरूलाई देखिएको छ। कुम्भ राशिका जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि सामान्यत रूपबाट हेर्ने हो भने अलिकति मध्यम अवस्था छ। अब हामी समग्रमा कुराकानी गर्दैछौँ अगाडि पछाडिका सबै कुराहरूलाई। 2025 जुलाई महिना जति पनि श्रद्धालु भक्तजनहरू कुम्भ राशिको हुनुहुन्छ, उहाँहरूको लागि वास्तविक जीवनमा सामान्यत रूपबाट मध्यम अवस्था, उतार चढावको स्थिति रहँदा रहँदै पनि तपाईँको सूर्यले पञ्चम घरमा केही राम्रो प्रतिफल त दिने छैनन्, प्रेम जीवनलाई प्रभाव पार्नेछन्, उग्र स्वभाव आउनेछ। काल पुरुषको कुण्डलीमा पाँचौँ घरमा सूर्यको प्रभावले तपाईँको लागि प्रेम जीवनमा शङ्का, भ्रम उत्पन्न हुन सक्ने, ब्रेकअप हुन सक्ने, छुट्टिनु पर्ने स्थितिहरू पनि अलि बढी आउन सक्ने योगहरू रहेको छ। त्यसका कारणले विचार गर्नुपर्ने स्थिति देखिएको छ। त्यसमा हतारमा निर्णयहरू लिनु भएन, औसत केही राम्रो परिणाम आउन सक्छ। सूर्यको गोचरले षष्ठौँ स्थानलाई पनि प्रभाव पार्ने छन्। यसका कारणले केही शत्रुनाशकको योग चाहिँ बनेको छ। मुद्दा मामिलामा विजय प्राप्तिको योगहरू विशेष गरेर देखाएका छन्। अर्को कुरा चाहिँ मङ्गलले तपाईँलाई 28 तारिकसम्ममा सातौँ घरमा रहनेछन्। त्यसपछि तपाईँको लागि यसले त्यति राम्रो दिने छैन। पति र पत्नी बिचमा एक आपसमा मध्यम अवस्था, उग्र स्वभाव, तपाईँको लागि लडाइँ झगडा, बिछोडको सम्भावना अलिकति बढी बनाएका छन्। मङ्गल ग्रहले त्यति राम्रो प्रतिफल दिने छैनन्। मङ्गल सप्तम घरमा बसेर उग्र स्वभावहरूको वृद्धि गर्नेछन्। षष्ठौँ घरमा महिनाभरि बुधको रहेको स्थितिले तपाईँलाई चाहिँ बुध बक्री हुनेछन्। 18 जुलाई पछिको समयमा तपाईँको असार महिनाको तपाईँको 15 तपाईँको असार महिनाको तपाईँको 3 गतेबाट बुध बक्री हुनेछन्। यसमा अनुकूलता ग्राफ थोरै कमी आउनेछ। यसले तपाईँलाई चाहिँ केही राम्रो परिणामको आवश्यक तपाईँले सोचे भन्दा केही थोरै पोजिटिभ, केही थोरै राम्रो प्रभावहरू चाहिँ पाउन सक्नुहुन्छ, नत्र चाहिँ एकदमै अशुभ प्रभाव छ। शुक्र ग्रहले 2025 जुलाईको 26 तारिकबाट राशि परिवर्तन गर्नेछन्। चौथो घरमा प्रवेश गर्दाखेरि तपाईँलाई लग्जरी लाइफ, घर घडेरी, जग्गा जमिन, सुख शान्ति समृद्धि अन्तमा गएर दिनेछन्, जसले असार महिनाको तपाईँको लागि 12 गते पछिको समयमा शुक्र ग्रहले तपाईँलाई घर घडेरी, जग्गा जमिन, भूमिसँग सम्बन्धित केही राम्रो प्रतिफल परिणामहरू दिने अवसरको योगहरू देखिन्छ र केही महत्त्वपूर्ण कार्यहरू हजुरहरूले गर्न सक्नुहुन्छ। त्यहाँभन्दा अगाडि तपाईँको लागि शनिको गोचर दोस्रो महिनामा तपाईँलाई त्यति राम्रो छैन। शनिको आफ्नै नक्षत्र मीन राशिमा रहनेछन्। यसले गर्दाखेरि केही राहुको गोचर तपाईँको लागि पहिलो घरमा छ, केही कमजोर अवस्थाहरूको वृद्धि गर्न सक्छ, केही बाधाहरू गर्न सक्छ। शिरमा राहु छ, खुट्टामा केतु छ, यसले अलिकति तपाईँलाई स्वास्थ्य नराम्रो समस्या, उठेसी बस्न नसक्ने, बसेसी उठ्न नसक्ने यी विभिन्न प्रभावहरू रहन सक्छन्। धेरैजसो समय तपाईँको परिणाम मध्यम अवस्था, बाधाहरू, अवरोधहरू, विभिन्न सङ्कटको समस्याको सामना गर्नुपर्छ। महिनाभरिको राशिफल हो, जसका कारणले गर्दाखेरि थोरै लामो हुन सक्छ। अर्को कुरा कार्यस्थल, व्यापार, व्यवसाय, कल कारखाना, निजी उद्योग धन्दाको समयलाई हेर्ने हो भने जति पनि कुम्भ राशि हुनुहुन्छ जुलाई महिनाभरि तपाईँको लागि सुरक्षा एकदमै कायम गर्नुपर्ने हुन्छ। अर्को कुरा लेनदेनको विषय, हातबाट गएको पैसाहरू आउन नसक्ने, सोच विचार गरेर कारोबार गर्नुपर्नेछ, सोच विचार गरेर बोल्नुपर्नेछ, आफ्ना कुराहरू सकेसम्म सेयर नगर्ने र लाभ उठाउनका लागि निकै खटिनुपर्ने र सम्पूर्ण काम गर्नु अगाडि धैर्य र धारण गरेर विचार गरेर गर्नुपर्ने स्थिति देखिएको छ। ठुलो लाभ कमाउन आफ्नो स्किल, आफ्नो काम, आफ्नो कामलाई निरन्तर दिनुपर्छ। हरेक क्षेत्रमा समाधानी अपनाउनु पर्ने स्थिति जुलाई महिना 2025 मा कर्मस्थानमा देखिएका छन्, व्यापारमा देखिएका छन्। कार्यस्थल तपाईँको दशौंदेखि दशौं तपाईँको कामहरू गर्दाखेरि मङ्गल ग्रहको त्यति राम्रो प्रतिफल छैन, केही विवादित विषयहरू उत्पन्न गर्न सक्छ, पार्टनरमा समस्या उत्पन्न गर्न सक्छ, मनमुटावको स्थिति प्रदान गर्न सक्छ। 28 जुलाई पछिको मङ्गलले राशि परिवर्तन गरेर अलिकति थोरै केही राम्रो प्रतिफल दिने योजनाहरूको योगहरू छ। बुध ग्रहले बिचमा प्रभाव पार्न सक्छ, त्यस कारणले गर्दा व्यापार, व्यवसाय, कर्मस्थान, नोकरी, पेसा तपाईँका लागि जति पनि छन् यसमा अलिकति धैर्यपूर्वक नै अगाडि बढ्नुपर्ने देखिन्छ। एक त साढे सतीको अन्तिम चरण छोड्दो दशा, त्यहाँमाथि पनि मङ्गल, सूर्य आदि ग्रहले कुम्भ राशिलाई 2082 साल जुलाई महिनामा अलिकति प्रभाव पार्न सक्ने योगहरू देखिएको छ। तुलनात्मक रूपमा व्यापार व्यवसायका क्षेत्रमा केही राम्रो केही नराम्रो प्रभाव छन्। पैसाको क्षेत्रलाई हेर्ने हो भने तपाईँको लागि पैसा कतिको कमाउनुहुन्छ, कतिको जोड्नुहुन्छ भन्ने कुराहरू देखिएको छ। यो बेलामा तपाईँका लागि देवगुरु बृहस्पतिले तपाईँलाई पूर्ण रूपमा आफ्नै पाँचौँ घरमा हेर्दैछन्। यसले गर्दाखेरि केही नाफा तपाईँले पाउन सक्नुहुन्छ। मल्टिनेसनल कम्पनी र इन्टरनेसनल कम्पनीहरू या विदेशी एनजिओसँग जोडिएर राम्रो धन सम्पत्ति प्राप्त गर्न सक्ने देखिन्छ। सामान्यतः केही दरमा तपाईँले आफूले गरेको धन, कमाएको धनलाई बचत र सेभिङ गर्न सक्ने देखिन्छ र कुनै नीति नियम पालनालाई गरेर आफ्नो बुद्धिको प्रयोग गरेर काम गर्नुभयो भने जुलाई महिना 2025 राम्रै हुन सक्ने देखिन्छ र तपाईँको लागि केही बाटोहरू तपाईँको अन्त्यकालमा गएर खुल्न सक्ने योगहरू देखिएका छन्। 2025 जुलाई महिना धनको कारक ग्रहले तपाईँलाई लाभ घरको स्वामी बृहस्पतिले शुभ फलको कारक बनेका छन्, जसले आम्दानीका स्रोतहरू थोरै धेरै भए पनि देशबाट, विदेशबाट, अन्य क्षेत्रबाट पनि राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने र पैसा जोड्न सक्ने विशेष गरेर देखिएका छन्। धेरै हदसम्म अनुकूल परिणामहरू देखिए तापनि तपाईँले आफ्नो कामलाई निरन्तर दिएर अगाडि बढ्नु पर्यो कि भाग्य राम्रो छ भन्दै बस्नु भएन। अर्को कुरा स्वास्थ्यको विषयले हेर्ने हो भने कुम्भ राशिका व्यक्तिहरूलाई स्वास्थ्यको हिसाबमा त्यति राम्रो छैन, स्वास्थ्य अलिकति मध्यम छ, स्वास्थ्यमा ध्यान दिनुपर्छ, किनकि स्वास्थ्यको लागि विशेष गरेर सुगर, ब्लड प्रेसर तपाईँको लागि अनि पेटका समस्या, वायुसँग सम्बन्धित, मौसमसँग प्रभावहरू नियमित रूपमा तपाईँले चेकअप गराउने, औषधि सेवनहरू गर्ने, यसरी अगाडि बढ्नुभयो भने केही राम्रो हुनसक्छ, नत्र अलिकति मध्यम अवस्था जुलाई महिनामा देखिएका छन्। स्वास्थ्यको हिसाबले नराम्रै छ, नराम्रो छ भनेर भन्छ। मुखसँग सम्बन्धित बाधाहरू, अवरोधहरू, दाँतसँग सम्बन्धित विभिन्न स्किन प्रब्लमहरू धेरै आउन सक्ने समस्याहरू निम्ताउन सक्ने, उस्तै परी हस्पिटलमा बास गर्नुपर्ने स्थिति समेत आउन सक्ने योगहरू बढी देखाएको छ। त्यसका कारणले ग्यास्ट्रिक, पेटको पाचन क्रियाहरू समेत तपाईँको खलबलिन सक्छ, बिग्रन सक्छ। सातौँ घरमा मङ्गल रहँदाखेरि लग्नमा तपाईँको हेरिरहेको छ, त्यसले पनि प्रभाव पार्न सक्ने योगहरू अलि बढी देखिएका छन्। विभिन्न चोटपटक, दुर्घटना तपाईँको देखिएको छ। निधारमा चोट लाग्ने, शिरमा चोट लाग्ने सम्भावना, टाउको दुख्ने सम्भावना अलिकति बढी देखिएको छ कुम्भ राशिलाई। विभिन्न नराम्रा सपनाहरू देखिने, ऐठन हुने, गाह्रो हुने योगहरू बढी देखिएका छन्। स्वास्थ्यको पूर्ण रूपमा ख्याल गर्नुपर्नेछ र यसले तपाईँको अङ्गारकारको योग समेत निर्माण गरेको छ। ठुलो समस्या, लडाइँ झगडा, वाद विवाद पति पत्नी बीच या पार्टनर बीचमा ध्यान दिनुपर्ने योगहरू छ। प्रेम जीवनको बारेमा कुरा गर्ने, पति पत्नी बीचको अब मैले कुराकानी गर्दैछु। वास्तविक जीवन, पति पत्नी प्रेम जीवन तपाईँको लागि कस्तो रहन्छ 2025 जुलाई महिनाको लागि? प्रेमको हिसाबले एउटा घनिष्ठको योगहरू देखिन्छ। जीवनसाथीप्रतिको केही सहयोग प्राप्ति भए पनि बीचमा गएर अचानक मनमुटावको स्थिति सिर्जना हुन सक्छ। लक्ष्य प्राप्ति, समय र तपाईँको लागि आफ्नो अफेयर, यस चिजमा अलिकति समाधानी रहनुपर्ने योगहरू छन्। इमान्दारिता र विश्वास, एकअर्काको कुरा साटोसाट गरेर अगाडि बढ्नुपर्ने, एकअर्कालाई विश्वास गर्नुपर्ने योगहरू छ। तपाईँको सम्बन्ध टुट्न सक्ने, फुट्न सक्ने, छोडिनुपर्ने, बिछोड हुनुपर्ने स्थिति अलिक बढी देखिएको छ। यसमा होसियार भएन भने विभिन्न सामना गर्नुपर्छ। प्रेम जीवन, वैवाहिक जीवनमा तपाईको लागि पाँचौं घरको स्वामी छैठौं घरमा छन्, यसले केही तपाईको लागि बाधाहरू सिर्जना गर्न सक्छ, केही नराम्रो पर्न सक्छ, तर ठुलो समस्या चाहिँ आउँदैन। एकअर्कालाई बुझ्न सके, एकअर्काको भावनासँग नखेलिकन तपाईले विश्वासको वातावरण बनाई अगाडि बढ्न सके प्रेम सम्बन्धमा ठुलो समस्या चाहिँ देखिँदैन। फेरि पनि केही भागमा चाहिँ सानातिना शङ्का पद कुराहरूले बाधा अवरोधहरू समस्याहरू निम्ताइदिने योगहरू छ। धेरैजसो तपाईले आफ्नो समयको पालना गर्ने, एकअर्कालाई समय दिने, एकअर्कालाई बुझ्ने कोसिस गर्नुभयो भने राम्रो हुन्छ, नत्र चाहिँ अलिकति वैवाहिक जीवनमा पनि अलिकति प्रभाव पार्न सक्ने देखिन्छ। 28 जुलाई 2025 मा मंगल केतुको युतिले गर्दा जीवनसाथीसँगको कलह, झगडा, सम्बन्ध विच्छेद यी विभिन्न कारणहरू अलिकति हदसम्म बनाएको छ, असन्तुष्टिको प्रभावहरू बनाएको छ। यी दुई मध्ये स्वास्थ्यलाई पनि अत्याधिक कमजोर बनाउन सक्छ। त्यति राम्रो समय नरहेका कारणले समयमा अलिकति जोगिनुपर्ने स्थिति देखिएको छ। अर्को कुरा चाहिँ तपाईँको कुनै पनि मुद्दा मामिला विवादित विषयबाट पर बस्नुपर्छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्तजनहरूप्रतिको कुरा गर्ने भने यहाँहरूका लागि असार महिना, साउन महिना र 2025 जुलाई महिनाको कुराले मध्यम प्रभावको योगहरू देखिन्छ। देवगुरु बृहस्पतिले केही शुभ कार्य र मङ्गलिक कार्य चाहिँ गराउन सक्छन्, विदेश यात्रा चाहिँ गराउनेछन्। फेरि पनि तपाईँको लागि समस्याहरू त्यति सजिलै शान्त हुने देखिएका छैनन्। दोस्रो घरमा शनि रहेको छ, जसका कारणले गर्दा आफूले गरिरहनु भएको कार्य, व्यापार, व्यवसायमा छर छिमेकीमै शत्रुहरू बढी हुनेछन्, छिमेकीमै शत्रु लाग्नेछन्, आफन्तलाई नै शत्रु लाग्नेछन्। बाहिरको भन्दा पनि तपाईँलाई नचिनेका व्यक्तिभन्दा चिनेकै व्यक्तिले प्रभावमा पार्न सक्ने देखिन्छ। जिद्दी घमण्डी परिस्थितिहरू तपाईँको पारिवारिक जीवनमा तालमेल खराब हुन सक्ने देखिन्छ। सातौँ घरमा मङ्गल छन्, यसका कारणले अचानक कुनै ठुलो विवाद पारिवारिक जीवनमा बन्न सक्छ। त्यस कारणले पारिवारिक जीवनमा शान्त र स्वभावबाट अगाडि बढ्नुपर्ने योगहरू रहेका छन्। किनकि रीतिरिवाज, नियम कानुन पालना यदि गरिएन, आफू नै म सर्वश्रेष्ठ, म महान हुँ भन्ने जस्ता स्थितिहरूको विधि भयो भने यहाँ तपाईँको लागि शनिले समेत तपाईँलाई दण्ड दिने योगहरू बनेका छन्। सानातिना भिन्नता, मतभिन्नताहरू विभिन्न कारणहरू छन्। यसका कारणले गर्दाखेरि 2025 जुलाई महिना कुम्भ राशिको लागि मध्यम अवस्था अलिकति बढी देखिएको छ। तपाईँले नियमित रूपमा हनुमान चालिसाको पाठ गर्ने, बगिरहेको पानीमा शुद्ध चारवटा नरिवल आफ्नो शिरमा घुमाएर बगाइदिने, नियमित रूपमा केसरको टीका निधारमा लगाइदिनु होला। यसले गर्दाखेरि केही राम्रो हुन्छ, नत्र चाहिँ अनेक प्रकारका समस्याहरू, बाधाहरू आइरहेका छन्। किनकि तपाईँलाई सुगर, ब्लड प्रेसर अनि नियमित रूपमा योगा साधना, मेडिटेसन, खानपिनको कुराहरू, तनावबाट बच्नु पर्यो, योगा साधना मेडिटेसन गर्नु पर्यो, जीवनसाथीको स्वास्थ्यलाई ख्याल गर्नु पर्यो, कारोबारमा समाधानी अपनाउनु पर्यो, नयाँ व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने विचार गर्नुपर्ने अवस्था छ र आत्मविश्वास बनाइराख्नु पर्यो र अफेरको चक्करमा तपाईँले आफ्नो जीवनलाई नष्ट नगर्नुहोला, समाधानी अपनाउनु पर्ने स्थिति बढी देखिएको छ। यो थियो कुम्भ राशि 2025 को जुलाई महिनाको मासिक राशिफल। म अर्को राशिफल फेरि लिने नै छु, मीन राशि। मीन राशिका व्यक्तिहरूले सबैजनाले फेरि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यो थियो हामीले कुम्भ राशिको बारेमा चर्चा गरेका थियौँ। म अर्को भिडियो फेरि हजुरको लागि लिएर आउने नै छु। सबै
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।